はい、皆さん、こんばんは。皆さんは元気ですか？सधैँ सधैँ बोल्ने प्रश्न एउटै भइरहेछ। 皆さん、元気でしょうか？どうでしょうか？じゃあ、練習 B、हामी हिजो कहाँ पुगेको थियौँ है? 練習 B。皆さん、宿題とか、はい、はい。宿題していますか？皆さん。しましたか？はい、私も元気です。はい、とても、はい、元気です。本当に元気です。本当に聞いてくれてありがとうございます。सोध्नु भएकोमा धन्यवाद है। 練習 B、宿題をしましたか？皆さん。どうでしょうか？宿題とか知っていますか？皆さんは。ちょっと返事の方お願いします。होमवर्क गर्नुभएको छ? होमवर्क चेक गरौँ ल। हामी होमवर्क चेक गर्नुपर्छ। होमवर्क चेक नगर्ने भन्दा हामी त खासमा धेरै चाँडै सकाइन्छ लेसन। होमवर्क चेक गर्दै जाउँ होला। はい、します、しています。うん、OK。他の方はもう何人かいると思うんですけど、कतिजना हुनुहुन्छ लागेको छ? 7, 8, 10 जना हुनुहुन्छ। はい、OK、OK、OK。皆さんははい、してます。OK、OK、OK。リナさん、はい、アイシャさん、はい。じゃあ、スタートしようか。スタートします。スタートします。じゃあ、始めましょう。スタートगरौँ है त। じゃあ、練習 B の1番。म पढ्छु। 雨が降っています。雨が降っています。यो चित्र पनि हेरौँ ल, पिक्चरबाट भइरहेको छ यो। 雨が降っています。雨が降っているんですか？यो फुचुके लागिरहेछ है यहाँ। 降っているんですか？ फुचुके लागेको कहाँ, कसरी, किन? 雨が降っているんですか？यो फर्मेट युज गरेको किन होला त? यसको कारण पनि छ है। हेर्नुहोस् त, चित्रमा हेर्नुहोस्, सबैजना चित्रमा हेर्नुहोस् है। चित्रमा छाता भिजेको छ। छाता भिजेको छ भने त पानी परेको केही न केही हामीसँग एउटा आधार छ नि होइन? एउटा आधार चाहिन्छ कि। आधार बिनमा हामी यो फर्मुला युज गर्न पाइँदैन, यो फर्म युज गरिँदैन। आधार छ, पानी भिजेको आधार देखियो, त्यही भएर पानी परेको हो। अलिक चासो दिएर बोलिएको। 雨が降ってるんですか？ अलिकति आश्चर्य माने जस्तो हुन्छ क्या। ए, मलाई थाहा छैन त। 雨が降ってるんですか？はい、次1番。1番は、誰に聞こうかな。1番の答えは何でしょう？山へ行きます。के हुन्छ? बनाउनुहोस् त, फटाफट गर्ने बानी गरौँ ल। 山へ行きます。山へ行きます。के हुन्छ? रिनाさん、ちょっと書いてください。山へ行きます。सर र मै भन्दै जान्छु है त्यसो भए, म भन्दै जान्छु है तपाईँहरूलाई। अब सोध्दै गऱ्यो भने फेरि लस्ट होला टाइम, धेरै टाइम लाग्छ है। 大体全部私言ってきます。山へ行きますको के हुन्छ? मास फर्म आयो, मासको अगाडि चेन्ज हुँदैन, एमआए सेम हुन्छ। इकिमासको के हुन्छ? है, मास फर्म आयो भने रुट भर्ब, इकिमासको रुट भर्ब के हुन्छ? इकु उन देसु। यामा इकिमास। झोला बोकेको छ, प्रश्नै बनाऊँ ल, प्रश्नै बनाऊँ। झोला बोकेको छ भने चाहिँ सायद यो अब ट्रेकिङ ब्याग जस्तो ए टन्न सामान हालेर गएको होला, के पहाडतिर जान लागेको हो? यामा ए इकुन देशका, यामा इकुन देशका, यामा इकुन देशका। खै ए तो आयुष सान इत्तान हुँदैन ल। इत्तान हुनलाई त यहाँ त इकी मासिता भएपछि इत्तान हुन्थ्यो, इकुन हुन्छ। मास आयो भने जहिले जिस्योके रुट भर्ब, यो बुझ्नु होला। इकुन देश है। ओके, 2番行きましょう。エレベーターに乗りません。मासेन आयो, अब के हुन्छ यहाँनिर? यसको मात्रै एन्सर भयो भने आउँछ, पुग्छ होला। यति मात्रै एन्सर बुझि नै पुग्छ हामीलाई। एरेबेता नि नोरा नाइन मैले भनिहालेँ। हेर्नुहोस् त, यो मान्छे यहाँ छ नि, यहाँ सुन्नुहोस् त, हामीसँग एलिभेटर छ। एलिभेटर भई भई है त एउटा मान्छे चाहिँ नचढेको गएको छ, भर्याङ युज गरेको छ, खाइदान हो चुकातेरू। अब यसले के भन्यो त? अब एरेबेता नि नोरा नाइन देशका एलिभेटर छ त, नोरी मासेन का भन्न खोजेको, नोरी मासेन छ नि होइन, नोरी मासेन का भन्न चढ्नुहुन्न, अलिक चासो दिएर हे एरेबेताको अरिमास हो, यहाँ एलिभेटर छ त, नोरा नाइन देशका चढ्नुहुन्न र, नोरा नाइन देशका चढ्नुहुन्न। है, 3番シュミットさんが作りました。シュミット、シュミットहै,シュミットさんが作りました。はい、リナさん、OKです。अब उसले केही खानेकुरा बनाएको होला होइन, खाना उसलाई मक्ख पार्ला नि। हे सुमित्तो सान गा मासिता आयो भने के हुन्छ? ताफम।
चुकुत्ता हुन्छ। कोम्बाम्बा कोम्बाम्बा अश्विन सान कोम्बाम्बा है, मिनासान कोम्बाम्बा है। सुमितो सानगा हुनु पर्ने चुकुरी मासिताका नै हो, तर हाम्रो यो फर्ममा के हुन्छ? त्यो त गरेको के हुन्छ? चुकुत्ता देशका सुमितो सानगा चुकुत्तान देशका सुमितोजीले बनाउनु भएको हो भनेर उसलाई प्रश्न गरेको है। अच्छा, यो के यो नेमुई देश, नेमुई देश भनेको के हो? नेमुई देश मलाई हेर्नुहोस् त, नक नेमुई देश, नेमुई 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 देश, नेमुई देश भनेको के हो? निन्द्रा लाग्नु है त, निन्द्रा लाग्नु, निन्द्रा लाग्नु, नेमुई देश। अब नेमुई देश ई केओसी, ई केओसीको फुचुकी के हुन्छ? देश हट्ने हो, नेमुई मात्रै हुन्छ। नेमुइन देशका हेर्नु त, हाई गर्छ हो, अल्छी लाग्यो होला। कोमामा कोमामा ए त लास्टमा तपाईँ त्यो नाम लेखेको मैले बुझेको छैन। कोन बान वामा त्यो वा हुन्न ल, यो वा हुन्छ, कोन बान वा हुन्छ। तपाईँहरूले त्यो टाइप गर्ने बेलामा मिस्टेक भएको हुनसक्छ, त्यो केही फरक पर्दैन ल। है, ओके ओके। नेमुई भनेको स्लिपी, निन्द्रा लाग्नु। नेमुइन देशका हाई गर्न के भन्छ होला त? यहाँ चित्रमा गरेछ नि, गर्छ नि, अल्छी लाग्यो होला। हाईलाई गर्न के भन्छ थाहा छ कसैलाई? दारेका सित्तैमासका हाईलाई के भन्छ थाहा छ कसैलाई? भन्नुहोस् त, थाहा छ भने भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हाईलाई के भन्छ? हाई आकुबी सुरु भन्छ ल, आकुबी सुरु सिमास भन्न खोजेको है, आकुबी भन्छ, आकुबी भन्छ, आकुबी, आकुबी भनेको के हो? आयुषसान, ओके ओके ओके, वकर नाइन देश, वकर नाइन देश, ठिक, एकदम ठिक छ, यसरी भन्ने हो। रिनासान ओके देश, वकर नाइन देश, आकुबी, आकुबी सुरु, त्यो हाई गर्नलाई आकुबी सुरु भन्छ है त। यस्तो आकुबी गऱ्यो भने त्यो मान्छे के गरेर हुन्छ? निद्रा लागेको। नेमुइन देशका, नेमुइन देशका। जा उसिरो निबान कि मस्यो निबान रे हेरौँ, रे इक्जाम्पल हेर्नुहोस् त, इक्जाम्पल उदाहरण। यी खाबान देश दोको दे खाइमास्ताका फ्री माकेत। यो फ्री माकेत भनेको के होला? यति बुझे, यो बुझ्नुपर्छ, यो शब्द थाहा हुनुपर्छ। फ्री माकेतो नान देशका फ्री माकेतो इमी नेमुइन देशका, हजुर हजुर हो, नेमुइन देशका नै हो, एकदम ठिक छ। नेमु ई, नेमु ई भनेको ई केउसी हो, नेमु ई देश हुन्छ, देश हटेर फुचुकेमा लग्यो नेमुई, अनि थपेर नेमुइन देशका। फ्री मार्केट, फ्री मार्केट अलि होइन, यो फ्री त फ्री लेखेछ इङ्ग्लिसमा, यो FLEA होला, फ्ली मार्केट भन्छ, मतलब अलि सस्तो खालको हाट बजार भन्न खोजे हाट बजार बेला बेलामा सञ्चालन भइरहेको जस्तो बजारहरू फ्ली मार्केट, सामानहरू थोरै सस्तोमा पाइन्छ है, फ्ली मार्केट। योङको कति बजे हो सुन्छे? यानियोन देश नै, यानियोन टाइम हाम्रो तत्काल राखेको, हामीले राखेको टाइम चाहिँ 7 बजे नै छ होइन। 7 बजे चाहिँ अलिकति यो स्टुडियोहरू चेन्ज गर्दाखेरि 7:15, कहिलेकाहीँ 7:10, 15, मेबी धेरै धेरै ढिलोमा ढिलो 7:20 भित्रमा चाहिँ क्लास हुन्छ। यी देशका 7:15 देखि 20। अझै म भोलि अझै कन्फर्म गरेर अझै यो क्लासको टाइमिङ थोरै अझै गडबड भइरहेछ है। यी खाबान देश दोको देखाइमास्ताका कसरी बनाएको छ होला हेरौँ है। यी खाबान देश ने कस्तो राम्रो झोला रहेछ है। दोको दे खातान देशका झोलालाई एउटा विषयवस्तु बनाएर राम्रो झोला रहेछ है, अब चासो हुने भयो। दोको दे खातान देशका फ्री मार्केट दे खाइमास्ता। अन्तिमको एन्सरमा चाहिँ हजुर हजुर हाट बजार मेला टाइपको हजुर है। अन्तिममा एन्सर दिने प्याटर्न चाहिँ त्यो सामान्य फर्ममा हामीले पहिले पढेको फर्ममा है त, मासिताकै एन्सर दिने हो। यी खाबान देश ने दोको दे खातान देशका फ्री मार्केट दे खाइमास्ता। जा इचिबान, इचिबान हेरौँ। किरेना सासिन देश दोको दे तोरी मास्ताका किन काकुजी, किन काकुजी भने बुझिन्छ? यो बनाउनलाई खासै गाह्रो छैन, हामीले अर्थ बुझ्नुपर्छ है। है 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 मिनासान, जो जो फेसबुकबाट हुनुहुन्छ नि फेसबुकबाट हुनुहुनेहरूले चाहिँ फेसबुकमा यो फुल क्लास चाहिँ हुँदैन। फेसबुकमा तपाईँहरूले एकैछिन 10-15 मिनटसम्म, सायद 10 देखि 15 मिनट, 15-20 मिनटसम्म चाहिँ हामी हुन्छौँ। त्यसपछि यदि हजुर क्लास लिन चाहनुहुन्छ भने चाहिँ एम्बिसन गुरुको एप्लिकेसनबाट, एम्बिसन गुरुको एपबाट मात्रै पढाइ हुन्छ है। हाम्रो अहिले एम्बिसन गुरुको एपबाटै पढाइ भइरहेछ। हजुर जो जो अलि इच्छुक हुनुहुन्छ, इच्छुकहरू पनि हुनुहुन्छ भने जोइन हुनुहोस् भनेर चाहिँ फेसबुकबाट नै एकछिन छोडेको हो। फेसबुकबाट फुल क्लास लाइभ हुँदैन है, यो कुरा बुझ्नु होला। जो जो इच्छुक हुनुहुन्छ, यदि चाहनुहुन्छ भने चाहिँ एम्बिसनबाट जोइन भइहाल्नुहोस् है। मिनासान सन्तोष चान हिकौकी देश नै सरी वा किरेना स्यासिन देश। यसको एन्सर ल मै भनिदिन्छु है। किरेना स्यासिन देश ने, कस्तो राम्रो फोटो रहेछ है, सुन्दर। किनकाकुजी मायासान ओके देश। तोत्तन देशको छोडिदिनुहोस्, त्यो मिलिरहेको छ त्यो। किनकाकुजी नो इमी तोत्तन, ठिक छ, एन्सर मिलिरहेछ। किनकाकुजी भने के होला? यो जापानको क्योतो भन्ने सहरमा। तपाईँहरूले अहिले टिपेर राखिरहनुहोस्, अहिले एकछिनपछि यो क्लास सकिएपछि एकचोटि गुगलबाट सबैजना खोजेर हेर्नु होला के हो भनेर बुझ्नुहुन्छ। जापानको क्योतो भन्ने ठाउँमा रहेको यो किनकाकुजी भनेको गोल्डन टेम्पल भनेर बुझ्नुहोस् ल। गोल्डन टेम्पल मन्दिर। हामीले N4कै यो मोन्दाईको 7 नम्बरमा यो लेसनमा चाहिँ होइन, अलिक एउटा पछिल्लो लेसनमा पढ्नुपर्छ। त्यसमा चाहिँ लगभग लगभग 20 किलो चाहिँ सुन युज भएको छ। यो किनकाकुजी भनेको चाहिँ है सुनको मन्दिरहरू सम्झिँदा हुन्छ, एकदम ठिक छ। डढेको मन्दिर, हो हो, त्यो पहिला डढेको थियो भनेको ठिक छ, एकदम हो। सुनको मन्दिर है त, गोल्डन टेम्पल भन्न खोजेको। यी देशका किरेना स्यासिन देश ने दोको दे मासिता आएपछि के हुन्छ? ताफम हुन्छ, तोत्ता हुन्छ। किरेना स्यासिन देश ने दोको दे तोत्तान देशका हुन्छ नि। तपाईँले कसै यसो फोटो देखेर कसैले हो कोरे वा सुगोइ देश ने किरेना स्यासिन देश ने दोको दे तोत्तान देशका कहाँबाट खिच्नु भएको है? किनकाकुजी दे. एउटा सामान्य सेन्स बुझ्नु होला है सबैजनाले। जुनसुकै क्वेसनमा पनि जुन पार्टिकल हुन्छ नि, जस्तै कि दोको दे भन्यो भने एन्सरमा एन्सर यहीँ छ, किनकाकुजी दे हुन्छ। अब यहाँ थियो, यहाँ पनि दोको दे थियो, फुरी माकेतो दे आयो हो, दे. अब यहाँ क्वेसनमा दारे गा हुन्छ, एन्सरमा यी मारु सान गा। नानी ओ भन्यो भने समथिङ समथिङ ओ हुन्छ है त। मतलब क्वेसनमा जुन पार्टिकल युज हुन्छ एन्सरमा पनि अलमोस्ट लगभग लगभग 95% त्यही पार्टिकल युज हुन्छ। यो कुरालाई याद गर्नु है। खै मर्निङ पनि अनलाइन क्लास छ सेन्से? मर्निङ पनि छ हजुर, छ, मर्निङमा पनि छ। जा चुकी केमा छ एकछिन मैले यसलाई मेटेँ है त। अब हिरैन स्यासिन देश ने दोगो दे तोतान देशका कहाँबाट खिच्नु भएको? ताफम है। किनकाकुजी दे तोरीमासिता, त्यो क्योतोको गोल्डन टेम्पल सुनको मन्दिरमा खिचेको हो है। निबान ओमोसिरोइ ए देश, ए भन्दा बुझिन्छ होला, ड्रइङ चित्र, अलि रोचक, अलि चाखलाग्दो रोचक खालको चित्र रहेछ। दारेगा खाकी मास्ताका, चित्र भनेको त खाकीमास गर्ने हो नि होइन, चित्र भनेको त कोर्ने हो, लेख्ने कोर्ने कुरा एउटै हो। अब कोर्ने भने चपाती कोर्ने होइन कि राम्रोसँग कोर्ने है। है दारेगा खाकी मास्ताका कारिना सान, करिना लेखेर छ। अब बनाऊ होमोसिरोइ ए देश ने, रोचक चित्र रहेछ है। दारेगा खाइतान देशका मासिता आएको छ, खाकी मासको ते फर्म के हुन्छ, ता फर्म के हुन्छ? खाइता हुन्छ। दारेगा खाइतान देशका कारिना सान गा खाकी मासिता, कारिना सान गा खाकी मासिता। यी देशका मैले भनेको बुझ्नुहुन्छ कि मैले लेखिदिनुपर्छ? सबै एन्सर लेखिदिनुपर्छ पर्छ भने भन्नुहोस्, म लेखिदिन्छु। बुझ्नुहुन्छ भने चाहिँ मैले लेखिनँ है, मैले भनेको सँगसँगै राम्रोसँग ध्यान दिएर बुझ्नु सुन्नुभयो भने चाहिँ अलमोस्ट बुझिन्छ है। मिनासान ओके त्यसका लेखिदिनुपर्छ भने भन्नुहोस् ल, लेखिदिनुपर्छ त एपबाट कमेन्ट गर्नुहोस् त। मैले त फेसबुकबाट भन्दा नि एपबाट हेरेँ मैले, भनेको भरमा बुझ्नुभएको छ? हाकानको त्यो दाजु त्यसको करिना सान गा खाइतन त्यसका पर्दैन मायासान। ओके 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 ओके, जा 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 इकिमास। ओमोसिरोइ ए देश ने दारेगा खाइतान देशका दारेगा खाइतान करिना सान गा खाइतान देसका यसरी बनाउने होइन, कसले लेखेको क्वेसन यहीँ छ, हामीले आफैले बनाउनु नभएर यही फर्ममा बनाउने हो। दारेगा खाइतान देसका कसले लेखेको हो? एन्सरमा हुन्छ कारिना सान गा खाकी मासिता। साम्पान जुइबुन निगियाका देश। जुइबुनको अर्थ के होला? जुइबुन कमेन्ट गर्नुहोस् त, यो जुइबुन अलिक इम्पोर्टेन्ट छ है, यो जुइबुन। खै मिनासान निगियाका देश भने बुझ्नुहुन्छ भिडभाड। जुइबुनको अर्थ के हो? एकदम ठिक छ। जुइबुनको धेरै, राम्रो अलि नभनौँ, धेरै भन्ने हो। जुइबुन धेरै, धेरै, अलि पर्याप्त मात्रामा मिनिङ हुन्छ, धेरै, एकदम जस्तो मिनिङ पनि हुन्छ ल। जुइबुन निगियाका देश ने, एकदम भिडभाड रहेछ नि है, कस्तो धेरै भिडभाड रहेछ नि है। नानी हो एत्ते इमासका, नानी हो एत्ते इरुन देशका। मास आयो भने के हुन्छ? रुट बब हुन्छ, जिस्यो के। इमासको के हुन्छ? इरु हुन्छ। इरुन देशका, नानी हो एत्ते इरुन देशका। खै ओ जुइबुन निगियाका देश ने, जुइबुन कस्तो धेरै पर्याप्त मात्रामा एकदमै भिडभाड रहेछ नि है। नानी हो यात्तेरुन देशका के गर्दै हुनुहुन्छ? हामीले N5मा चाहिँ सिमास नानी हो सित्ते इरुन देशका हुन्थ्यो भने अब N4मा गएपछि सिमास नभएर यारिमास बढी युज हुन्छ है। सबैले याद गर्नुहोस्, यारिमास बढी युज हुन्छ। यारिमास भनेको नि गर्नु नै हो, टु do, गर्नु। खै के गर्दै हुनुहुन्छ? के गर्दै रहेछ? बोन ओदोरी नो रेन्सियो। रेन्सियो भने बुझ्नुहुन्छ, बोन ओदोरी भने के होला? बोन ओदोरी, बोन ओदोरी इमी वकारिमासु का मिनासान? यो लेसन 26 को है, लेसन 26 को हामी N4 सुरु गर्दैछौँ, सुरु गरिसकेका छौँ हामी लेसन 26 को। आज यो रेन्सियो बीबाट गर्दैछौँ, सायद आज म अलिक भ्याइन्छ कि भ्याइँदैन, अलिक भ्याइन्न सायद। खै बोन ओदोरी भनेको, ओदोरी भनेको डान्स हो ल। ओदोरी मास, मास फर्ममा लेख्नुहोस्, ओदोरी मास भनेको डान्स भन्ने, डान्स नाच्नु, नाच्छु भन्यो भने हामीले अगाडि N5 मा डान्सु हो सिमास भनेर पढेको थियौँ। अब हाम्रो के हुन्छ? ओदोरी मास हुन्छ। है, ओदोरी मास, ओदोरी मास, ओदोरी मास ने, ओदोरी मास। त्यो त ओदोरु कोतो देखिनाइ देसु, ओदोरी मासेन। खै बोन ओदोरी, बोन डान्सको रेन्सियो भनेको अभ्यास, प्र्याक्टिस। जुइबुन निगियाका देसु ने। नानी ओ यात्ते इरुन देसु का? के गर्दै हुनुहुन्छ? बोन ओदोरी नो रेन्सिउ ओ, नानी हो भनेपछि ए ओ आउँछ, रेन्सिउ ओ यात्ते इमासु। ठिक छ? जा चुगी 4 बान, 4 नम्बर हेरौँ। निहोन्गो गा जोजु देसु। जापानी भाषा सिपालु। दोनो कुराई बेन्क्यो सिमासिता का? मासिता आएपछि के हुन्छ? ता फर्म हुन्छ। एन्सर यहीँ छ। अब हेर्नुहोस्, निहोन्गो गा जोजु देसु ने। निहोन्गो गा जोजु देसु ने। दोनो कुराई बेन्क्यो सितान देसु का? तपाईँहरू त, ए, तपाईँहरू छोडिदिउँ। जापानी भाषा सिपालु हुनुहुँदो रहेछ, जापानी भाषा सिपालु हुनुहुँदो रहेछ है। खै दोनो कुराई बेन्क्यो सितान देसु का? कति जति अध्ययन गर्नुभएको हो? निनेन बेन्क्यो सिमासिता। निनेन बेन्क्यो सिमासिता। क्लास छ हाम्रो 7:15 तिरबाट सुरु हुन्छ। खास 7 बजी भनेको 7:15, 7:20 तिरबाट 1-1.5 घन्टा क्लास हुन्छ। खै बुझिन्छ यो? दोनो कुराई बेन्क्यो सितान देसु का? निनेन बेन्क्यो सिमासिता। जा उसिरो इकिमास्यौ। 3 बान, 3 बान हेरौँ, रेई हेरौँ है त। दोसितान देसु का? के भयो? सबै मान्छेलाई चासो दिएर चित्रमा सबै क्वेसन दोसितान देसु का है। पुरै चारवटै क्वेसनमा दोसितान देसु का, के भयो भन्ने हो। अब उसले कारण सहित दिन्छ उदाहरण। हेर है त, आतामा गा इताइन देसु, मेरो टाउको दुख्यो भनेर अलिक उसले मेरो चासो लिइदियो हुन्थ्यो, उसले मलाई बुझिदियो हुन्थ्यो त्यो सेन्समा। अरे के भयो? दोसितान देसु का? आतामा गा इताइन देसु, ओनाका गा इताइन देसु, यसरी बुझिन्छ है। जा 1 बान क्वेसन हुन्छ सेम, दोसितान देसु का, के भयो? के भयो त? नम्बर 1 मा के भयो होला त? यो चित्रहरू के बुझिन्छ होला त? यो चाहिँ भन्नुहोस् त एकचोटि। 1 बान, दोसितान देसु का? के भएको नम्बर 1 मा? जसले भयो नि फ्याट्टा कमेन्ट गरिहाल्नुहोस् त। दोसितान देसु का? यो नम्बर 1 को चित्र हेरेर के भएको होला चित्रमा?
5 लेसनमा पुगेको छु। भर्खर 5 लेसनमा पुग्नु होला, बुझ्नुहुन्न है, कति पनि बुझ्नुहुन्न। बाबु साने सान, बाबु दाइ नै है, बाबु साने सान, बाबु साने सान गाम्बातेको साई 2年くらい勉強しました。勉強 उ नि हुन्छ है त्यहाँनिर, しました。はいはい、ओके त्यसो भए। पर्स छुटेको हो, नोदो होइन है, पर्स छुटेको हो यो साइफु है, ओके ओके, पर्स हो है यो पर्स हो, मैले यही देखाउनलाई हो यहाँ गरेको। दोस्तान देशका यो जापानमा पैसा तिर्ने ठाउँ हो, काउन्टर, नेपालीमा काउन्टर भन्छौँ, जापानमा पैसा तिर्ने ठाउँलाई काउन्टर नभनेर के भन्ने थाहा छ कसैलाई? रेजी भन्छ ल, रेजी भनेको पैसा तिर्ने ठाउँ हो है। अतमा दैन्दैछ त्यो त मिलेको थियो। चुके दोस्तान देशका साइफु यो पर्स हो है, यो पर्स, यो कोइनहरू हाल्नलाई यस्तो खालको पर्स युज गर्छ जापानमा। साइफु गा वासुरे मासिता हुन्छ, वासुरे मास, वासुरे तान देश, साइफु गा वासुरे तान देश। के भयो त? पर्स बिर्सेको। हजुर यो च्याप्टर चाहिँ लेसन 26 को है, रेन्स्यु बी, रेन्स्यु बी को 3 नम्बर पुगेछौँ हामी है। साइफु हो वासुरेतन, हाई हाई हाई, साइफु हो वासुरेतन देश, साइफु हो वासुरेतन देश। हाई चुकी निबान अलि ओखाके ओखा भने खाइ केही चाहिँ भन्छ है बिचरा, खाइ केही, ओखाके भने खाइ केही चाहिँ हो, खाइ केही, खाइ केही भनेको अन्तिममा हिसाब गर्नु जस्तो पनि हुन्छ। हाई चुकी साम्पान गोमेन निबान क्वेसन सेम हो। दो सितान देशका के भयो त? के भयो 2 नम्बरमा? हजुर हजुर रिनासान हो, तपाईँले लेखेको त्यही हो, हो न त्यही। तपाईँले घर अगाडि आएर यसरी यो खोज्नु भएको छ भने मतलब के हो त? के होला शब्द, के भन्छ शब्द? एन फोरको कति भाग हुन्छ? एन फाइभको एक भाग हुन्छ। एन फाइभ भनेको तपाईँको 25 लेसनसम्म हो, यो चाहिँ हामी 26बाट अगाडि एन फोर स्टार्ट भएको हो यो। हाई मिनासान, हाईको हाई मायासान, ओके मिलेको छ, तपाईँहरू लेखेको मिलेको छ। यो चापी हराएको, चापी हराएको, हराउनु के भन्छ? हराउनु गुमाउनु के भन्छ? निबान खागी गा नाकु सिमास हुन्छ है, नाकु सिमास हुन्छ, हराए भन्ने हो होइन। त्यो खागी हो वासुरीमास हुँदैन, खागी गा नाकुसिता हुन्छ, खागी गा नाकु सितान देश, चापी हराए गुमाए भन्नु खोजेको। नाकुसिमास भनेको हराउनु गुमाउनु हुन्छ। खागी गा नाकुसिमास, खागी गा नाकुसितान देश है, खागी गा नाकुनात्ता नभन्नु हुन्छ, नाकुनात्ता हुन्छ है, हुन चाहिँ नाकुसिता भन्ने यहाँनिर चाहिँ नाकुनात्ता पनि हुन्छ हुन चाहिँ है। साम्पान कि के भएको त 3 नम्बरमा? दोस्तान देशका है अङ्ग्रेसान क्लास स्टार्ट कति बजे हुन्छ सर? क्लास हाम्रो स्टार्ट हजुर 7 बजे अथवा 7 बजेर 10-15 मिनटसम्म कहिलेकाहीँ हामी टाइम लाग्छ है, 7:15-20 भित्रबाट स्टार्ट हुन्छ, 1 देखि 1.5 घन्टा क्लास है। यसको एन्सर भन्नुहोस् त, के भएको चित्र हेरेर? दोस्तान देशका यो पेट भन्ने हुन्छ है, यो ओ नाका भन्ने ओके ठिक छ, ओ नाका भन्ने ओके, अथवा ई पनि भन्छ यो पेटलाई, पेटको भित्री पेटलाई ई पनि भन्छ। एन फाइभको क्लास चाहिँ मर्निङमा चलिरहेछ, मर्निङमा हजुर कति लेसनबाट के हो भने एन फाइभ क्लास मर्निङमा चलिरहेछ मर्निङमा है। हजुरले अङ्ग्रेज सान मण्डल सान यो एम्बिसन गुरु हजुरले फेसबुकले एम्बिसन गुरुको है, एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गरेर पढ्नुपर्ने हुन्छ। यसको बुझ्नु भएन, ठिकै छ, ठिकै छ, केही फरक पर्दैन। पेट ओनाखा इताइन देश, इताइ नै हो, ओनाखा इताइन देश अथवा ई गा इताइन देश, ई नि भनिन्छ ल पेटलाई, ई गा इताई अथवा ओनाखा इताई। स्याउ स्याउ मान्छेको छैन मिल्छ। はい。